नमस्ते आदरणीय दर्शकबिनहरू, फेरि यहाँहरू समक्ष म प्रदीप मालबुल धेरै लामो समय पश्चात यो स्टेजमा यो माइक लिएर उपस्थित भएको छु। निमित्त गर्व पनि फिल गरिरहेको छु, किनकि यो मेरो आफ्नै संस्था हो। यसमा जुन हाम्रो साथीहरूले गरिरहनु भएको मेहनत र लगन छ, त्यसमा मेरो पनि उत्तिकै मेहनत र लगन रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रमलाई होस्ट गर्नु पाउँदाखेरि निकै नै खुसी छु। ह्युमन नेचर फाउन्डेसन नेपाल, म पहिला हङकङ भन्दिनँ, म पहिला नेपाल मात्रै भन्न चाहन्छु। आजभन्दा एक वर्ष अगाडि हाम्रो यहाँ हङकङकै लोकल गायक हुनुहुन्छ अन्तिम राईज्यू, मेरो अति नै प्रिय मित्र हुनुहुन्छ। उहाँ र मेरो एकैसाथ नेपाल भ्रमण भएको थियो। त्यतिखेर हाम्रो नेपालमा हाम्रो साथी हुनुहुन्छ अविनाश घिसिङज्यू, त्यस्तै गरिकन भरत सिटौलाज्यू। उहाँहरूलाई हामी नेपालमा गयौँ भने सम्पूर्ण कलाकारहरूलाई भेट्ने हाम्रो चलन छ। त्यतिखेर उहाँहरूसँग हाम्रो भेट भयो र त्यस भेटमा उहाँहरूले चाहिँ यो ह्युमन नेचर फाउन्डेसन नेपालको बारेमा हामीलाई छोटो चिया खाएर बस्ने समयमा छोटो जानकारी गराउनु भएको थियो। र उहाँहरूको उद्देश्य, उहाँहरू पनि यस्तै हङकङमा रहनुभएका कलाकारहरू जस्तै नेपालमा रहनुभएका कलाकारहरू मिलेर एउटा यो ह्युमन नेचर फाउन्डेसन भन्ने संस्थाको उहाँहरूले स्थापना गर्नुभएको रहेछ, जसको उद्देश्य चाहिँ नेपालमा रहेका विशेष गरिकन गरिब बालबालिकाको लागि शिक्षा, त्यसै गरिकन स्वास्थ्यमा जोड दिनुभएको रहेछ। र उहाँहरूको उद्देश्य चाहिँ उहाँहरूले कसैसँग चन्दा या रकम मागेर होइन कि आफ्नो पकेट खर्चबाट बियर खाने साथीले एक बोतल बियर कम खाने, दिनमा 2 कप कफी खाने साथीले 1 कप कफी थोरै खाने, र त्यसै गरिकन कफी पनि केही पनि नखाने साथीको त त्यतिकै पैसा भइहाल्छ, त्यहीँबाट अलिकति रकम चाहिँ एभ्री मन्थ कलेक्ट गरेर चाहिँ त्यो पैसालाई उहाँहरूले चाहिँ नेपालमा रहेका विशेष गरिकन तराई क्षेत्रमा रहेका गरिब बालबालिकाहरूलाई सहयोग गर्ने चाहिँ काम गरिराख्नु भएको कुरा हामीलाई जानकारी गराउँदाखेरि हामी अन्तिमजी र मेरो मनमा के आयो भने यो भनेको निकै राम्रो काम हो। किनकि हाम्रो सोचाइमा के छ भने गायक भनेको स्टेजमा आउने, गीत गाउने, सिडी निकाल्ने, सिडी बेच्ने, त्यसपछि सक्यो भने आफ्नो लागि घर सर बनाउने, नत्र अरू काम गर्दैनन् भन्ने एउटा सोचाइलाई उहाँहरूले परिवर्तन गर्नुको निमित्त यो संस्थाको स्थापना रहेको। र अविनाशजीले अर्को एउटा एकदम रमाइलो कहानी भन्नुभयो। उहाँ चाहिँ आफ्नो कन्सर्टको सिलसिलामा युके युरोप टुर गर्नुभएको रहेछ। त्यतिखेर उहाँले आफूले सोचेको भन्दा 1 लाख रुपियाँ बेसी नेपाल फर्कँदाखेरि आफ्नो हातमा आएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो। र त्यो 1 लाख रुपियाँ के गर्ने भन्दा त साथीभाइ सबैले पार्टीको कुरा निस्क्यो। पार्टी गर्ने, दारू खाने, रमाइलो गर्ने, 1 लाख रुपियाँ एक्स्ट्रा छ, अलिकति तेरो घरमा पठा, त्यसपछि बाँकी हामी साथीहरूलाई नि खुला न भन्ने कुरा आउँदाखेरि पछि उहाँले सोच्नुभयो, होइन योलाई खर्च गर्नुभन्दा मैले यसलाई सोसियल काममा युज गरेँ भने केही होला कि भनेर उहाँले त्यो 1 लाख रुपियाँले तराईमा शीतलहर लागेको बेलामा उहाँले ब्ल्याङ्केट बाँडिदिनु भयो। ब्ल्याङ्केट बाँड्दाखेरि गरिबको आङ ढाकियो, उहाँले चाहिँ जुन गरिबको आङ ढाकिएको थियो ब्ल्याङ्केटले, उहाँहरूले चाहिँ अविनाशजीहरूलाई चाहिँ आशीर्वाद दिनुभयो र त्यो आशीर्वादले उहाँहरू यो कार्यमा अगाडि बढ्दै जानुभयो। र उहाँले दुबईमा त्यस्तै गरिकन जति पनि ठाउँमा कन्सर्टको लागि जानुहुन्छ, अविनाशजीले जहिले पनि यो प्रस्ताव राख्नुहुन्छ र हामीलाई पनि राख्नुभयो। निकै खुसी लाग्यो। हामी हङकङ फर्क्यौँ र हङकङमा हामीले पनि मन मिल्ने साथीहरूलाई बोलाएर यस्तो यस्तो खालको प्रोजेक्ट आएको छ सोसियल कामको लागि, सोसियल काम हो ह्युमन नेचर फाउन्डेसन नेपाल, त्यसमा हामीले ब्राकेटमा हङकङ थपेर हङकङबाट शाखा चलाउँ भन्दाखेरि साथीहरू सबैले मानिदिनु भयो। र हामी पनि अहिलेसम्म महिनामा हामीले धेरै नगरौँ, धेरै ठुलो गर्दाखेरि बिचमा टुङ्गिन सक्छ, साथीभाइ टुट्न सक्छ, थोरै गरौँ। हामीले सुरुमा 1 क्यान बियरबाट सुरु गरौँ, बियर खाने साथीहरूले नखाने 1 क्यान बियरबाट सुरु गरौँ भनेर हामीले, तर यो 1 क्यान चाहिँ फेरि 7-Eleven होइन, हामीले बारको 1 क्यान भनेको करिब करिब 50-60 डलर हुन्छ र हामीले 50 डलर उठाउने निर्णय गरेर एक वर्ष अगाडिदेखि 50 डलर उठायौँ। र गत केही महिना अगाडि हामीले तराईकै एउटा स्कुलमा चाहिँ सानो सानो नानीहरूलाई न्यानोको लागि स्कुल जाँदा न्यानो होस् भनेर स्वेटर बाँड्यौँ हङकङको तर्फबाट। र यसरी हामीले स्थापना गर्दाखेरि हामी थुप्रैजना साथीहरू यही विषयमा पहिला हामी महिनामा 2 महिनामा एकचोटि भेट्थ्यौँ, तर हामी अहिले दिनमा 5-5 मिनटमा भेटिन्छ। हाम्रो एउटा च्याट ग्रुपको सर्कल छ, हामी सानो कुराहरू पनि सेयर गर्छौँ। र यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि अहिले मैले यो चाहिँ हाम्रो सानो नानीहरूको लागि भन्यो, त्यति मात्र होइन, यदि हामीसँग रकम भएको खण्डमा चाहे पूर्वमा होस् या चाहे पश्चिममा होस्, जहाँ पनि कसैलाई पीडा हुन्छ र हामीले दिएको सहयोगको कारणले उहाँहरूको पीडा केही हदसम्म कम हुन्छ भने हामी त्यसमा पनि सहयोग गर्नको निमित्त अति नै आतुर पनि छौँ र हामी गर्छौँ भन्ने कुरा पनि यहाँहरूलाई यसै स्टेजबाट म यस संस्थाको एउटा मेम्बरको हिसाबले पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र है म त्यसै कारणले सर्वप्रथम त यो ठुलै मान्छेलाई बोलाउँ भन्ने इच्छा लाग्यो। त्यसै कारणले म हाम्रो नेपाल हङकङ ह्युमन नेचर फाउन्डेसन नेपालको प्रेसिडेन्टको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय प्रिय मित्र अभिनाष घिसिङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। कृपया गाह्रो नमानिकन ताली बजाइदिनुहोस् न है। उहाँले साह्रै राम्रो सोच ल्याउनु भएको छ, यो सोच नै उहाँको हो, त्यसै कारणले नै धेरै श्रेय चाहिँ उहाँलाई नै दिउँ। अभिनाष घिसिङज्यू उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, साथै आजको सिङ्गर पनि हुनुहुन्छ, अहिलेको नेपालको अलिकति जल्दो बल्दो सिङ्गर पनि हुनुहुन्छ। त्यसै गरिकन सचिव हुनुहुन्छ हाम्रो अर्को मित्र हुनुहुन्छ भरत सिटौलाज्यू, उहाँ पनि नेपालबाट आउनुभएको छ। उहाँ सिङ्गरको साथसाथै हिमालयन टेलिभिजनको इन्टरटेनमेन्ट डिपार्टमेन्टको हेड हुनुहुन्छ, उहाँलाई पनि चिनिराखौँ हिमालयन टेलिभिजनको तर्फबाट। त्यसै गरिकन अब हामी सम्पूर्ण बाँकी हङकङका मेम्बरहरू छौँ। कृपया अन्तिम राईज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन म आफै एकजना मेम्बर हुँ, प्रदीप मालबुल। त्यसै गरिकन हाम्रो श्याम गुरुङजी हुनुहुन्छ, राज तामाङज्यू, त्यसै गरिकन रित कुमार, त्यसै गरिकन गणेश नेउपानेजी हुनुहुन्छ, नवराज गुरुङज्यू, विनोद मेखुज्यू, इन्द्रदेव राईज्यू, निकास राईज्यू र हाम्रो सन्तोष राईज्यू। निकास राईज्यू र सन्तोष राईज्यू हाम्रो यस संस्थाको अहिलेको नयाँ मेम्बर हुनुहुन्छ। हामी अन्य नेपालका मेम्बरहरू पनि छौँ, मैले यहाँलाई अघि नै जानकारी गराइसक्यौँ। हामी यो टिम चाहिँ यो सानो काममा लागेका छौँ र आदरणीय जति पनि दाईहरू यहाँ हुनुहुन्छ, दिदीहरू, आदरणीय दर्शकबिनहरू, यहाँहरूको माया अनि यहाँहरूको सहयोग यसरी नै भविष्यमा पनि पाइरहेको छौँ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। एकपटक यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैजनाको तर्फबाट। अलिकति यहाँ सानो एउटा अलिकति फेर्नुपर्ने भयो। हाम्रो जुन यहाँहरूले हामीले मुखले त भन्यो, देख्न त पाउनु भएको छैन। हाम्रो अविनाशज्यूले चाहिँ यो चाहिँ पहिले गरौँ, हाम्रो दर्शकबिनहरूलाई उत्सुकता हुनसक्छ भन्नुभयो। हामीले एउटा सानो भिडियो क्लिप बनाएको छौँ यहाँहरूको लागि। नेपालमा रहेको संस्था र हङकङमा रहेको संस्थाले हातेमालो गरेर के के गर्यो त नेपालमा सहयोगको निमित्त। भाइले गफ त ठुल्ठुलै दियो भन्ने कतिले पनि सोचिराख्नु भएको होला होइन। यहाँहरूलाई हामी एउटा सानो भिडियो क्लिप देखाउन चाहन्छौँ।
नेचर फाउन्डेसन नेपाल सामाजिक कार्य गर्नका हेतु 2012मा केही कलाकार साथीहरूको सक्रियतामा स्थापना भएको सामाजिक संस्था हो। हरेक जाडोयाममा जाडोको कारण स्कुल जान असमर्थ बाल बालिकाहरूलाई निशुल्क रूपमा स्वेटर र असहाय दिन दुखीहरूलाई ब्ल्याङ्केट वितरण विगतका दिनमा गर्दै आइरहेको छ। यस्तै यस संस्थाको अगुवाईमा सिन्धुपाल्चोकमा 5जना जेहेन्दार गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको छ। यो संस्थाको शाखा हङकङमा पनि केही समाजसेवी मन भएका साथीहरूको पहलमा स्थापना भएको हो। आफ्नो कार्यक्षेत्रमा कर्म गरिरहेका युवा साथीहरूको पहलमा स्थापना भएको यो संस्था आगामी दिनमा अझ बृहत रूपमा अघि बढ्नको लागि तपाईहरूको सहयोग, मार्गदर्शन र हौसलाको अपेक्षा गर्दछ।
जारी कार्यक्रमलाई छिटोभन्दा छिटो यो रिबन काटेर अन्त्य गरिदिनु हुन म आदरणीय भोलिन्टियर साथीहरूलाई सहयोग माग्दै दाईहरूलाई कृपया दुई स्टेप अगाडि आइदिनु भएदेखि हुन्थ्यो सबैजना आदरणीय दाईहरू। म 3 गर्नेछु, कृपया सबैजनाले यो रिबनलाई काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेडी, 1 2 3। धेरै धेरै धन्यवाद।
सबैजनालाई। र अब हामी हाम्रो साङ्गीतिक कार्यक्रम सुरु गरौँ। धेरै ख्यातिप्राप्त गायकहरू आउनु भएको छ र सम्पूर्ण अतिथिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते हङकङ, सन्चै हुनुहुन्छ? सुनेन मैले तपाईँहरूको, सन्चै हुनुहुन्छ? ओके, पहिलोपटक तपाईँहरूको सहर हङकङमा आउने मौका पाइयो, त्यसमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र जुन यो हाम्रो ह्युमन नेचर फाउन्डेसन नेपालबाट चाहिँ हुँदै हुँदै आज हङकङमा चाहिँ हामी जस्तै समाजसेवी सोच र मन भएका साथीहरू मिलेर खोल्नु भएको छ र हामी एउटा हत्तेमालो गरेर एउटा समाजमा के एउटा हामी देशमा भनौँ न हाम्रो नेपालमा अलिकति अशिक्षाको कारणले गर्दाखेरि देश त्यस्तै किसिमको जहिले पनि पछाडि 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 र अगाडि हुने मान्छे जहिले पनि अगाडि भइरहेको छ यो शिक्षाको कमीले गर्दाखेरि। र शिक्षाको कुरा गर्ने भने तपाईँको नेपालमा अधिकांश ग्रामीण क्षेत्रहरू छन्, जुन कतिपय क्षेत्र त मैले पनि साङ्गीतिक यात्राको क्रममा ग्रामीण क्षेत्रहरूमा धेरै त्यहाँको परिवेश र ऊहरू अनुभव गर्न पाएँ। हुन त म पनि एउटा विकट सिन्धुपाल्चोक ग्रामीण क्षेत्रबाट नै काठमाडौँ छिरेको थियो 2053 सालमा। यसरी नै सोच हुँदाहुँदै अब यो के एउटा शिक्षाको लागि अर्थात् समाजमा कुनै पनि विकृति र कुनै पनि त्यस्तो नराम्रो कुराहरू र भनौँ न अप्ठ्यारो पर्दाखेरि के हाम्रो हातबाट पनि सहयोग गर्न पाउन् भन्ने एउटा उद्देश्यले हामीले ह्युमन नेचर फाउन्डेसन नेपाल स्थापना गर्यो र अझ हङकङमा पनि इन्टरनेसनल रूपमा चाहिँ पहिलोपटक ह्युमन नेचर फाउन्डेसन नेपाल स्थापना भयो। त्यसको लागि चाहिँ म एकदमै आफ्नो तर्फबाट भनौँ न गर्व पनि छु र एकदमै आभार प्रकट गर्न चाहन्छु उहाँहरूलाई। र नेपालमा पनि हाम्रो धेरै कलाकार साथीहरू हुनुहुन्छ, जस्तै म छु, भरत सिटौला, हाम्रो श्रेया सोताङजी हुनुहुन्छ, रेशमा सुनवारजी हुनुहुन्छ र अर्को धेरैजना साथीहरू हुनुहुन्छ। यसको बारेमा म धेरै बोल्नुभन्दा पनि अगाडि तपाईँहरूलाई मेरो गीतबाट प्रस्तुत गर्ने एउटा कोसिस गर्दैछु। मेरो एल्बम हिमाली छोरा सन अफ हिमालयबाट टाइटल सङ भूपाल राईको शब्द मेरो आफ्नै सङ्गीतमा हिमाली छोरा गाउन चाहन्छु। ट्र्याक प्लिज बजाइदिनु। Thank you. प्यारो लाग्छ हिमाल चुली हिउँको धुरी प्यारो, प्यारो लाग्छ हिमाल चुली हिउँको धुरी प्यारो, त्यही धुरीको एउटा पुस्ता म हिमालको छोरो, त्यही धुरीको एउटा पुस्ता म हिमालको छोरो। ओहो साथी मै हिमाली छोरो, ओहो साथी मै हिमाली छोरो। हिमालय भन्नु मनको उचाइ, मनकै अग्लो माया, पहाडदेखि तराईसम्म फुक्ने शीतल छाया। आहा आहा यति अग्लो माया बाँड्छु संसार सेरो फेरो, त्यही धुरीको एउटा पुस्ता म हिमाली छोरो, ओहो साथी मै हिमाली छोरो। कहिले तर्छु सात समुद्र, कहिले देश परदेश, जहाँ पुग्छ साथै हुन्छ त्यो हिमाली प्रदेश। आहा आहा, जिन्दगीको मुहान चाहिँ हो पहिचान यो मेरो, त्यही
लोक फ्लेभरमा के छ? चञ्चले। Thank you. ना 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 चञ्चले चञ्चले कान्छीले, चञ्चले चञ्चले कान्छीले कुतुक्कै पार्यो नि तिम्रो जवानीले, तिम्रो जवानीले। झर्केर तर्केर आउँदैन जवानी फर्केर। ए हुन्छ कसम खाएर के हुन्छ माया लाएर। चञ्चले चञ्चले कान्छीले, चञ्चले चञ्चले कान्छीले। झर्केर तर्केर आउँदैन जवानी फर्केर। कसम खाएर के हुन्छ माया लाएर। चञ्चले चञ्चले कान्छीले, चञ्चले चञ्चले कान्छीले भुतुक्कै पार्यो नि तिम्रो जवानीले, तिम्रो जवानीले। अलिकति चण्डी नाच छ यसमा, चण्डी नाच नै हो कि? सेउली सेउली सेलेले लालुङले मोलो पेलेले। फुल रातो रिबनको के भर छोटो जीवनको, पर मर्दको बोलीमा सजाउँछु गुन्यु चोलीमा। पर मर्दको बोलीमा सजाउँछु गुन्यु चोलीमा, सजाउँछु गुन्यु चोलीमा। चञ्चले चञ्चले कान्छीले, चञ्चले चञ्चले कान्छीले भुतुक्कै पार्यो नि तिम्रो जवानीले, तिम्रो जवानीले, तिम्रो जवानीले, तिम्रो जवानीले, तिम्रो जवानीले, तिम्रो जवानीले, तिम्रो जवानीले। Thank you. सबैजनालाई नमस्कार। एकजना मेरा अग्रज कलाकार गायक दाइले भन्नुहुन्थ्यो, संसारको जुनसुकै कुनामा जाऊ तर सङ्गीतको तीर्थस्थल भनेको हङकङ हो। हङकङ नगइन्जेलसम्म तिम्रो जिन्दगीको यात्रा, गायकीको यात्रा पूर्ण हुँदैन। आज तपाईँहरूमा आज उपस्थित हुन पाएको छु, सबैलाई धेरै धेरै स्वागत छ र एचएनएफएन हङकङ शाखाका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदमै एक्साइटेड छु। पक्कै पनि माथि पनि हुनुहुन्छ, मैले ठाउँ सकिरहेको छुइनँ। पक्कै पनि तपाईँहरू साथ दिनुहुन्छ भन्ने आशाका साथ गीत गाउन सुरु गरिरहेको छु।
सङ्गीतको एकदमै मूर्धन्य व्यक्तित्व हाम्रो दिनेश सुब्बा दाई, उहाँलाई पनि धेरै धेरै नमस्कार। धेरै धेरै आदरणीय व्यक्तिहरू हुनुहुन्छ र पहिलो गीत म तपाईँलाई सुनाउन गइरहेको छु। सुन चाँदी हिरामा मायालाई दाज्यौ, आखिरमा चोखो माया तिमीले कहाँ भेट्यौ। यो गीतको थोरै पृष्ठभूमि, अहिलेको जमानामा प्रेम भनेको यस्तै हो, छुट्छ, चोखो माया पाउन गाह्रै छ, थाहा छ नि होइन साथीहरू? अब चाहिँ यसरी हुन्न है, अलिकति हल्ला चाहिन्छ, सबैजना पक्कै पनि रमाइलो गर्ने मुडमा हुनुहुन्छ होला। सुन चाँदी हिरा मायालाई दाज्यौ, आखिरमा चोखो माया तिमीले कहाँ भेट्यौ। मैले भन्नु पर्दैन, कलाकारलाई तालीको एकदमै भोको हुन्छौँ हामी, प्लिज सबैजना तल पनि है। सुन चाँदी हिरामा कहिले पानी सधैँ तिम्रो आनाकानी, म कति सहु कति पर्खी बसु, म कति सहु कति पर्खी बसु, कसरी चल्छ हो जिन्दगानी, जिन्दगानी। खोइ त ताली। पक्कै पनि हामी दुई दिनको जिन्दगीमा मरि के छ र सबैजना एभ्रिबडी। सानो तिनो कुरोमै मुहार तिम्रो कालो, हिजो म रिसाएथे आज तिम्रो पालो, कहिले नुनी कहिले ढुङ्गो छैन कहिले तिम्रो टुङ्गो। म कति सहु कति पर्खी बसु, म कति सहु कति पर्खी बसु, बनाइसक्यौ मलाई लाटो भुङ्गो।
गाउने ट्राई गर्दैछु। तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
अब हाम्रो यङ यङ साथीहरू सबै गाउँदै गइसक्नु भएको छ ब्याक स्टेजमा। अब पालो किङहरूको है। सबभन्दा पहिला कुन किङलाई बोलाउँ? एउटा अलिक अनम्यारिड यङ यङ टाइपको किङ छ, एकजना चाहिँ अलिक मेलोडियस किङ छ है। पहिला मेलोडी नै सुनौँ होला होइन? सुरेश दाजु पछाडि आतुर भएको भाइ हुनुहुन्छ होइन? भाइ मेरो कतिखेर हो कि पालो आउँदैन हौ भन्दै हुनुहुन्छ है। मैले दाइलाई थमथमाइरहेको छु। हजुर, अब दाइ फेरि अलिकति उहाँ लुछो गर्नुहुन्छ कि ताली बजाउने भन्दा आउँदै आउँदिनँ भन्दै त्यहीँ बसिरहनु भएको छ। कृपया हल थर्काइदिनुहोस् एकचोटि। हजुर, हङकङमा 12 वर्षपछि फेरि ह्युमन नेचर फाउन्डेसन हङकङ नेपालको तर्फबाट आयोजित कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर फेरि एकपटक 12 वर्ष पश्चात यस स्टेजमा आउँदै हुनुहुन्छ आदरणीय दाई the melodious king Suresh Kumar Chhetri.
नमस्ते, गुड इभिनिङ सबैलाई। नमस्ते। What happened to wow. Human Natural Foundation नेपालका सदस्यहरूलाई म भित्री हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले फेरि 12 वर्षपछि तपाईँहरूसँग यसरी साक्षात्कार भेट गराउने मलाई अवसर दिएको छ। एभरेस्ट साँझ अनि अघि 12 वर्ष अघि तिनचोटि लगातार म हङकङ आइसकेको थिएँ। सायद तपाईँहरूसँग यहाँ अहिले म देख्छु धेरै परिचित अनुहार पनि हुनुहुन्छ, कति नयाँ पनि हुनुहुन्छ। जो सबैलाई हृदयबाट स्वागत जनाउन चाहन्छु। स्पेसली फियोना साँझ, जसले मलाई 1998मा I guess प्रथमचोटि हङकङमा एउटा साङ्गीतिक फियोना साँझको सदस्यहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। राजु गुरुङको भोइस जस्तो सुन्दैछ, जोर्डनको राजु हो। एनिवे, एउटा सफ्ट नम्बर सुरेश भाइको नै। अनि आज सौभाग्यवश गोर्खा संस्था है त को सुरुवातमा मैले आज सम्मान पाउने सौभाग्य पनि पाएँ। उहाँहरू जतिजना गोर्खा सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। I was invited अनि मिठो मिठो खानाहरू पनि खुवाउनु भयो, अनि पुरा यहाँसम्म गरममा खदा पनि पुरा लगाइदिनु भयो। प्लस हङकङको एउटा ब्युटिफुल पेन्टिङ मैले उपहार स्वरूप पनि पाएँ। Thank you so much. I love you all. Me, you're going to join me with my song. Thank you very much. गाउनु
कसले हुन्छ भनेर कहाँ छौ मेरी प्रेयसी, जीवन मेरो सब अन्धकार छ। आऊ अब मेरो अँगालोमा। थाहा थिएन प्रीति बिना जीवनको मूल्य केही हुन्न भनेर, थाहा थिएन प्रीति बिना जीवनको मूल्य केही हुन्न भनेर। कहाँ छौ मेरी प्रेयसी, जीवन मेरो सब अन्धकार छ। आऊ अब मेरो अँगालोमा, जिउन मलाई गाह्रो भो। आऊ अब मेरो अँगालोमा, जिउन मलाई गाह्रो भो। कहाँ छौ मेरी प्रेयसी, जीवन मेरो सब अन्धकार छ। आऊ अब मेरो अँगालोमा।
यता यो जुनीमा भन्ने गीत गाउनु लाग्छ।
यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला। यो जुनीमा तिमीलाई। यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला। यो जुनीमा तिमीलाई।
रहर मेट्यो त के भो र साथ हाम्रो छुट्यो त के भो र। फेरि फेरि तिमीलाई पाउने आशा त छँदैछ यो जुनीमा तिमीलाई। हाम्रो छुट्यो त के भो र, यो उमेर ढल्यो त के भो र, साथ हाम्रो छुट्यो त के भो र। फेरि फेरि तिमीलाई पाउने विश्वास त छँदैछ यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला यो जुनीमा तिमीलाई।
एउटा घाउ देऊ अझै तिमी सम्झी माया गरौँ, दुःखमा नै खुसी खोज्दै तिम्रो मनमा सरौँ। एउटा घाउ देऊ अझै तिमी सम्झी माया गरौँ, दुःखमा नै खुसी खोज्दै तिम्रो मनमा सरौँ। यो गीत हाम्रो भोइस अफ हङकङ एल्बम केही समय अगाडि रिलिज भएको थियो, यसमा समाहित छ। यसको लागि म दाजुहरूप्रति एकदम आभार प्रकट गर्छु। चान्स पाएँ मैले पनि। फेरि काट आधा मुटु तिमीलाई सम्झी गाँसिरहँ, फेरि काट आधा मुटु तिमीलाई सम्झी गाँसिरहँ। चाँदनीको दाग जस्तै बाँचिरहँ, एउटा चोट देऊ अझै दुःख तिम्रै मनमा परो, दुःखमा नै खुसी खोज्दै तिम्रो मनमा सरौँ। सरी, शब्द क्षमा प्रार्थी छु।
सम्झी गाँसिरहँ फेरि काट आधा मुटु तिमीलाई सम्झी गाँसिरहँ चाँदनीको दाग जस्तै त्यसलाई हेरी बाँचिरहँ। एउटा पीडा देऊ अझै दुख्छ तिम्रै मनमा परू दुःखमा नै खुसी खोज्दै तिम्रो मनमा सरौँ। एउटा घाउ ल्याऊ अझै तिमी सम्झी माया गरौँ दुःखमा नै खुसी खोज्दै तिम्रो मनमा सरौँ। एउटा घाउ ल्याऊ अझै। Thank you, thank you, thank you.
Drop the bass, man, the bass get low. Radio say speed it up, I just go slow. I like trouble, pumping on the mid. The man ain't ever seen a booty like this. Why you think I keep my name rolling off the tongue? 'Cause when he wanna smash, I just write another one. I sneezed on the beat and the beat got sicker. Don't say all on his mouth like liquor. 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 Like liquor, like.
Damn, that was so good. I want to buy him a short set.
Can you handle it? Can you handle it? Can you handle it? You like it, baby? Can you handle it? You want it, baby? Can you handle it? You like it, baby? Can you handle it? Come on, baby. Can you handle it? You can watch me on your video phone.
मैले चिनेको छैन र गम्बेसीसँगै डुल्याएको होइन र, ज्यानलाई मैले चिनेको छैन र गम्बेसीसँगै डुल्याएको होइन र, कलधाराको बिसौनीमा सुसेली हालेको होइन र, सुनकोसीको त्यो मेलैमा जाँदा जुहारीसँगै गाएको होइन र। हो नि हो, हो नि र हो, हो नि हो, नि र हो, हो नि हो, नि र हो, हो नि हो, नि र हो। बेस अलिकति घटाइदिनु हल्का। गाउँघरको डर नमान, लैजाने छु म सुर्ता नमान, ओ लै गाउँघरको डर नमान, लैजाने छु म सुर्ता नमान, कुरा काट्नेले काट्दै गरेर काट्न देऊ, साथी सङ्गीले खै के भन्लान् सबलाई भन्न दे. हो नि हो, नि र हो, हो नि हो, नि र हो। नाचो ललिपति नाचो, पारुली कम्पर बाजो, ज्यानले मैले चिनेको छैन र, गम्बेसीसँगै डुल्याएको होइन र, ज्यानले मैले चिनेको छैन र, गम्बेसीसँगै डुल्याएको होइन र, लधाराको बिसौनीमा सुसेली हालेको होइन र, सुनकोसीको त्यो मेलैमा जाँदा जुहारीसँगै गाएको होइन र। हो नि हो, नि र हो, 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 नि र हो। Thank you so much.
चाहन्छु राई is king राजेश पायल राई।
दर्शक नमस्ते, सानो सेवारो। सेवारो, यो मेरो सुन्दर सहर विश्वपटक आएको छु र यही आशा गर्छु तपाईँहरू सबैले आशीर्वाद दिनुहुनेछ। आशीर्वाद त के भएर छोरी दिँदा पनि हुन्छ अब त। म अलिक कलिलै छु, छोरी अलिक भन्दा त बहिनी दिँदा हुन्छ भन्छु म त्यसकारण। अनि जो मसँग छ, जो मसँग भएको कारणले यहाँ आएको छु त्यो नै सुनाउने छु। एकदमै पृथक सुनाउँछु भन्न सक्दिनँ म, तर आशा गर्छु त्यो चिजलाई तपाईँहरूले मन पराउनु हुनेछ। आज मैले यत्तिका धेरै वर्षपछि सो गर्दा चाहिँ आज धेरै कलाकारहरूको जमघट भएको देखेँ मैले। बेसिकली दिनेश सुब्बा दाईलाई एकपटक ताली दिउँ। अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। नेपाली गीत सङ्गीतमा उहाँको नाम छुटाउने सङ्गीत अपुरो रहन्छ। त्यस्तै मेरा मित्रहरू जस्तो राजु गुरुङजी, यादव राईजी, ज्ञानी थेले दाई पनि देखेको छु। धेरै मैले नाम छुटाउला यसमा, उहाँहरू हुनुहुन्छ। अनि बेसिकली ह्युमन नेचर फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। एउटा बिङ वुमेन भएको कारणले यो आज म उद्घोष गर्न चाहन्छु। मेरो पारिश्रमिकबाट कटाएर 50,000 उहाँहरूलाई दिन चाहन्छु म। मैले पैसा कहिले पनि ठुलो पनि देखिनँ र त्यसको पछाडि कुदिनँ पनि।
मेनली मेरो भगवान्हरू भनेको तपाईँहरू हो। जबसम्म म राम्रो काम गर्छु तबसम्म मेरो पछाडि पैसा कुदिरहन्छ र आज समेत कुदिरहेछ। खुसी लाग्छ एउटा नेपाली गीत सङ्गीतले आज अन्तर्राष्ट्रिय बजारमा राम्रो मार्केट लिइरहेको अवस्थामा म छिनका छिन क्यानाडा, त्यही रात फेरि अमेरिका गरेर सोहरू गर्ने मौका पाउँछु। त्यो मेरो मात्र सफलता पक्कै होइन, त्यो नेपाली गीत सङ्गीतको जित हो जस्तो लागेको छ र तपाईँहरू नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। धन्यवाद। र आजको रातलाई साङ्गीतमय सुनाउन चाहन्छु। सिडी नम्बर 2 को ट्र्याक नम्बर 1, फेरि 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 नानी भन्नुहोस्। जति पटक यहाँ आउँछ त्यति ह्यान्डसम देखियो भन्छ हाम्रो पूर्व मिस एचके ममिता गुरुङजीले भन्नुभएको। छोरी पनि मिलेको छ। ममिता भन्ने बित्तिकै रोशनजीको याद आयो। बडो उहाँको बडी देख्ने बित्तिकै मलाई पनि बनाउँ बनाउँ लाग्छ, तर मेरो चाहिँ अलि यता यता बढ्दै जान्छ, उहाँको चाहिँ यता यता बढ्दै जान्छ, अलिक फरक छ। सो सिडी नम्बर 2 को ट्र्याक नम्बर 1 आजका नाइ नभन्नु ल। छिटो बिहा गऱ्यो भने यत्रो पब्लिक फेरि नआउला भन्ने डर पनि हो। Can you push loud? Output. सबैले ताली बजाउँ ल।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला, नाइ नभन्नुला। कतिलाई सिटी बजाउन आउँछ यहाँ?
फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
खुसी लाग्छ, धेरै मान्छेहरूले राजेश पाल राई कस्तो भाग्यमानी भन्नुहुन्छ, मेरो परिश्रमलाई थोरै हेला गरिदिएको जस्तो लाग्छ। हामीले स्टुडियोमा अत्यन्त मेहनत गरेर गीत गाउँछौँ, हिट भइसकेपछि राजेश पाल भाग्यमानी छ भन्छ कि मान्छेहरू, तर उत्तिकै मेहनत हुन्छ। आज दिनेश सुब्बा दाई, ज्ञान थापाजी, अब यत्र धेरै यादवजी, राजुजी, रोशनजीहरू यत्रो आर्टिस्ट, अत्यन्त सङ्गीतलाई माया गर्ने अनि प्रसिद्ध कलाकारहरू आएपछि एउटा केही गीत त बन्छ कि एउटा लेभलको गीत सुनाऊ भनेर तपाईँलाई एउटा लेभल टाइपको गीत सुनाउँछु। यो निकै नै सुफी हो। यो धेरैलाई लाग्छ कि राजेश पाल राईले सुफी गाएको छैन जस्तो लाग्यो होला, तर गाएको छु मैले दहाङजीले खेल्नुभएको झोलेको तिमी नै मेरो साँझ बिहानी। तर अहिले चाहिँ दर्शन नमस्ते टूबाट ट्र्याक नम्बर 7, यही सिडीको सेम सिडी ट्र्याक नम्बर 7 लगाइदिनु होला। ट्राई गर्छु सुफी सङ एकचोटि। बेसिकली मेरो गीतहरू यो चाहिँ अलिक फरक ट्र्याकको छ जस्तो लाग्छ मलाई, तपाईँहरूलाई ट्राई गरौँ। ठुल्ठुलो मान्छेले सोच्दै गर्नुलाई छोरी दिनु ठिक छ लागेको यो केटो भनेर।
छैन तिमी बाहेक मेरो लागि यो धरतीमा अरू केही विकल्प, अरू केही विकल्प राख्न सकौँ खुसी तिमीलाई, यही मेरो एकमात्र सङ्कल्प। तिम्रो पलभरको उदासीले गर्छ मलाई छिन्न भिन्न, गर्छु कोसिस मैले हरदम एक थोपा आँसु बग्न दिन्न। छैन तिमी बाहेक मेरो लागि यो धरतीमा अरू केही विकल्प, अरू केही विकल्प। मेरो अन्तिम सास केवल तिम्रै नाममा, केवल तिम्रै नाममा जोडिसके मेरो धड्कन, धड्किने मेरा हर धड्कनमा। छैन तिमी बाहेक मेरो लागि यो धरतीमा अरू केही विकल्प, अरू केही विकल्प।
खुसी लागेको छ, हिजो हङकङ आयो अनि हिजो नै यो गीतले पनि 1 लाख भ्युवर्स पाएछ।
यो मेरै कम्पनीबाट, युट्युबबाट, युट्युब च्यानल अहिले मेरो खोलेको छु, आफ्नै च्यानल। एउटा कुरा राख्नु पर्यो कि नेपाली गीत सङ्गीत खालि कलाकारहरू अत्यन्तै जहिले पनि हरेक चिजहरू माग्ने मात्रै, मर्दा पनि काफ्रोको पैसा खोज्नुपर्ने, दाउराको पैसा खोज्नुपर्ने, तर त्यो स्थिति नहोस् भनेर आज हरेक चिजहरू आफूले पनि गर्नुपर्छ। कतिपय चिजहरू मेरो तर्फबाट चाहिँ राम्रो व्यवसाय भइरहेको तपाईँहरूलाई म दर्शाउन चाहन्छु। आज मेरो भोकल जापानिज ल्याङ्ग्वेजमा पनि गइसकेको छ। भोजपुरी ल्याङ्ग्वेजको टी सिरिज बम्बईबाट उहाँहरूले बोलाउनुहुन्छ। अहिले चाँडै नै मेरो हिन्दी एल्बम पनि आउँदैछ, तर त्यो चाहिँ ट्रान्सलेट हो। दर्शन नमस्ते टूको यही गीतहरू चाहिँ हिन्दीमा आउँदैछ। अनि मेरो आफ्नै एप्स छ, तपाईँहरू एप्पल चलाउनुहुन्छ पक्कै पनि, एप्समा मलाई खोज्नुभयो भने मेरो छ एप्स। तपाईँहरू सामसुङ चलाउनुहुन्छ भने एन्ड्रोइडमा मलाई खोज्न सक्नुहुन्छ। अरू त छोडिदिनुहुन्छ भने चाहिँ डाइरेक्ट कन्ट्याक्ट राख्दा हुन्छ। एप्सको झन्झट, युट्युबको झन्झट मलिँदा हुन्छ। बाई the मैले अघि नाम लिन बिर्सेछु, कवि समोसा तपाईँले पक्कै जोर्डनमा खानुभएको छ, उहाँ साउजी पनि हो, राम्रो चाइनिज सिङ्गर्स पनि हो। अनि बाई the way अघि हामी ब्याक स्टेजमा कुरा गरिरहेको थियौँ, अनि यादवजीले के भन्नु भने यार राजेश पाल राईको सबै नयाँ गाना पनि हिट छ, हामी सुन्छौँ पनि, तर एउटा पुरानो गीत सुन्नु पर्यो, बैगुनी रहेछौ मायालु भन्नुभयो उहाँले। त्यसो बैगुनी त छैन मेरो, लभै परेन, लभ गर्नु पनि जानेन, अलि आफू कोरियन कोरियन परियो। भर्सक लभ पनि नपरोस्, ढ्याङ्गै बिहे होस् होइन, बिहा भएको एक वर्षमा छोरा या छोरी होस्। धेरै वाक्कै भइसक्यो, 20 वर्ष हङकङ आइसकिसके, खालि एक्लो एक्लो कहिलेकाहीँ सिज my wife भन्दा पनि मजा होला यो इमिग्रेसनमा। र यादवजी अनि इन्टायर यहाँ हङकङका सम्पूर्ण आर्टिस्टहरूलाई सम्मान गर्दै, डेडिकेट गर्दै यो गीत सुनाउन चाहन्छु। यही सिडीको, सेम सिडीको, सायद सबैलाई मनपर्छ यो गीत, पुरानो गीत हो, बसन्त मुकामीले सङ्गीत गर्नुभएको, भरत पञ्जनले लेख्नुभएको, ट्र्याक नम्बर 9 सिडी 2 को बैगुनी रहेछु ट्राई गरौँ है त। तपाईँहरू सँगै गाउँदा पनि हुन्छ। बैगुनी रहेछ ओके, केही झर्दैन, डलर सलर झर्ने चिज छैन यहाँ, फरमाइस मात्र गरिन्छ हङकङमा। अस्ति भर्खरै मात्र अमेरिकाको धम्की लाग्यो होइन, अमेरिकामा गएको एक एकवटा गीत बराबर 50-60 हजार झरिहाल्ने, एकदमै मजा लाग्यो मलाई त्यहाँ चाहिँ। निकै नै अमेरिकाबाट नेपाल चाहिँ निकै भित्र। हाम्रो नेपाली कलाकारहरू चाहिँ धेरै जसो नेपालको पैसा लगेर अमेरिका थन्क्याउनुहुन्छ। मैले चाहिँ कुहिरहेको पैसा लगेर टन्न ल्याएर चाहिँ नेपाल यसपाला ल्याएँ मैले। अब त्यति साह्रो जरुरत थिएन, घर बनाएको छु, एउटा जरुरत भनेको त्यही तपाईँहरूकै लागि बुहारी नै हो, त्यो पनि अब पुरा होला यसपाला होइन। अब जति जति 17 वर्ष 18 वर्ष हुँदै गयो उति उति ह्यान्डसम हुँदै जान्छ यो राजेश पाल फेरि होइन। अस्ति इमिग्रेसनमा भेटेको, अनि त्यो इमिग्रेसनले मलाई are you Rajesh Pal यो सिङ्गर भने, यस I'm singer भनेर भन्यो। तर धेरै पटक आइसकेपछि त बुढा पनि भएको छैन जस्तो भन्यो। अनि मैले भने राजेश पाल राई कहिले बुढा हुन्छ भने मैले त्यसलाई, अनि त्यसले ल ल जा जा त 1-2 महिनाको लागि छिर्ने त भनेर 2 महिनाको लिभ दिइहाल्यो। मजा छ एकदमै। यहाँ आउँदा चाहिँ मलाई त्यति धेरै अडियन्ससँग भन्दा इन्टरेक्सन भन्दा पनि आफ्नो छुटेको दाजुभाइहरू बहिनीहरू, त्यो बहिनी भनेर मलाई यहाँनिर लभै परेन हङकङमा, धेरै सबैलाई बहिनी दिदी भएर। अनि यहाँ आउँदा चाहिँ आफन्त छुटेको जस्तो लाग्छ, इन्जोय गर्छु। साँच्चै नै संसारको सबै ठाउँ घुमेँ, तर यो हङकङ कहिले पनि मलाई तृष्णा मरे जस्तो लागेन। र तपाईँहरूले पनि यत्रो 20 पटक भइसक्यो नि, यो कति आएको भन्ने जस्तो पनि भएन होला। धेरै आइसक्यो, कहिलेकाहीँ चाहिँ वाक्क दिक्क पनि लाग्छ मलाई है। अब बरु कसैले एकचोटि आउँदा त कसैले यो छोरीले दिइपठायो हुन्थ्यो जस्तो लाग्छ। अनि कमसेकम कन्सर्ट गर्नु गएको होइन है साथी, म ससुरालाई गएको हङकङ भन्नु पनि पाइन्थ्यो है, त्यो पनि अफसोस भएन। अहिले मैले बाई the way देखेँ हाम्रो रिताजी अनि सुभाष राईजी। ओके, अब लोकगीत सुनाउँ होला, तपाईँहरू नाचौँ कि यस्तै सेन्टिमेन्टल सुनौँ, तपाईँहरूको पहिले राय बुझौँ। तपाईँहरूलाई सेन्टिमेन्टल ज्यादा मनपर्छ, रोमान्टिक ज्यादा मनपर्छ या एकदमै लोकगीत मनपर्छ? लोकगीत डान्स। ओके, सिडी नम्बर 1। अघि के भन्नुहुन्थ्यो, सिडी 1 चाहिँ सिडी लाउनु पर्दैन भन्ने जस्तो सुनेको थिएँ होइन। अच्छा, म चाहिँ पापासँग जहिले पनि कुरा हुन्छ अनि कि छोरा तैँले दुईवटा चिज हाम्रो पुर्याइनस्, एउटा तँलाई मैले जन्माएको पैसा पनि कमाइस्, नाम पनि कमाइस्, तर खोटाङ दिक्तेलको लागि तैँले केही गरेनस् भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो सोचिसकेपछि चाहिँ मैले मेरो मनमाया राई एयरपोर्टलाई 75,000 दिएको थिएँ। अनि मेरै बुइपा गाविसमा अहिले मेरै काकाका छोराहरू बक्सर बक्सर भन्छु म, दिनेश भाइहरू लगायतका इन्टायर टिमहरूले अहिले रङ्गशाला पूर्वकै अत्यन्त राम्रो रङ्गशाला भनेर बुइपा गाविस म त्यहाँ जन्मेको। अनि त्यहाँ चाहिँ त्यसलाई मैले फेरि 25,000 दिएको थिएँ। त्यो रकम सानै हो तर 25,000 त्यसो धेरै रकमहरू दिन छु अहिले। त्यो कारणले अनि मैले पापा यसो गरेँ भनेपछि खुसी हुनुभयो। अब केटा अर्को चिज पनि बाँकी छ भन्नुभयो। के चिज भनेको एउटा बुहारी भन्नुभयो। बुहारी त पापा त्यो त एकचोटि हुने चिज हो, त्यो पनि कुर्नुहोस् कुर्नुहोस् भनेको छु मैले। अस्ति हाम्रो झगडा पनि पऱ्यो पापासँग, यो वर्ष पठाउँदिनँ भनेको थिएँ, अनि यो 71 साल भयो क्या, 72 सालमा चाहिँ गरौँ। अनि एउटा चाहिँ दिक्तेल बारेमा गीत गान छोरा भन्नुहुन्थ्यो, अनि मैले ल यसपाला चाहिँ भनेर दिक्तेल बजार दिक्तेल बजार हितैको मायालाई लायो नजर भनेर गीत गाएको थिएँ। गीतमा मात्रै हो, माया त खासै लगाउनु पाएको छैन मैले। ओके, तपाईँ नाच्न आउनु न छिटो भने चाहिँ जान्छ। Okay, CD number 1, track number 2, CD number 1, track number 2। गरम होला जस्तो भयो त अघि त एकदमै गाह्रो भयो। यो एसी मारे क्या यहाँ
1, 2, 3, 4।
अलिक ल गरम भएर है, सरी कडी देखाएको होइन। I need to light, yeah.